बालेन शाहले ट्र्याक घुमाउँदैछन्, उहाँले को गतिविधि ठिक छैन, उहाँ जङ्गबहादुर शैलीमा, हिटलर शैलीमा अगाडि बढिरहेको। तपाईँको विचार चाहिँ सुनौँ न, बालेन शाहको अहिलेसम्मको कदम ठिक छ?
अहिले भाइहरूलाई म के भन्छु भने, पहिलोचोटि म त अब सिनियर मानिस हुँ, यो देश पहिलोचोटि हाम्रो टाउको, हामी जस्तो मानिसको टाउको ठाडो भए हामीले महसुस गरेका छौँ। अहिलेसम्म यो देश स्वतन्त्र भन्यौँ नि, हामी कसैको गुलामी भएनौँ भने मेरो विचारमा यो देश अरू देशभन्दा झन् गुलामीमा थियो। तर यसमा नेपालीहरूले नै यो देशलाई गुलाम बनाएर राखेका थिए। हाम्रो रङ चाहिँ गोरो थिएन, तर हाम्रो जनतालाई चाहिँ हाम्रो देशका नेताहरूले गुलामै बनाएर राखेका थिए। त्यसकारण त्यहाँबाट अहिले हामी फ्री स्वतन्त्र हुँदैछौँ पहिलोचोटि मलाई लाग्यो। र अहिले जुन हाम्रो यो भाइ बहिनीहरूले यो रेभोल्युसन ल्याए, यसले गर्दाखेरि यो देश त ओहो माथितिर लाग्न लाग्यो बाबा भन्ने सङ्केत पायौँ हामी। त्यसबाट हामीहरू जो छौँ सिनियर खालका, हामीलाई चाहिँ पहिलोचोटि ए बाबा यो हामीले भन्ठानेका थियौँ कि यो देश त अब तलतिर जान्छ भनेर, एकैचोटि यो देश मासतिर लाग्यो, एकैचोटि यो मोमेन्टम अब यो मासतिर लागेको छ। र मलाई कस्तो लाग्छ भने यो देशलाई यदि यही तरिकाबाट मासतिर लग्न सक्यौँ भने अरू 20-25 वर्ष बालेन वा बालेन सोसर कसैले यो देश चलायो भने चाहिँ हामी र सिङ्गापुरमा खास केही फरक हुँदैन।
स्पिडको कुराहरू छ बालेन शाहले अलिकति स्पिड बढी नै लगाउनु भयो।
हो,
यस्तै स्पिडमा जाने हो भने ओह्रालोमा कुदेको साइकलको हुने आशंका पनि छ।
त्यो आशंका गर्नु स्वाभाविक हो र त्यो हुने सम्भावना पनि नभएको होइन। तर हामी नेपालीले अहिले के पर्नु पर्यो भने कमसेकम हामी उँभो त लागेका छौँ नि, उँधो त लागेका छैनौँ नि। अब उँभो गएपछि उँधो जाइएला कहिले भनेर डर मान्नुको सट्टा उँभो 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 जाउँ, कति वर्ष हुन्छ त्यहाँसम्म चाहिँ जाउँ। अब जब हामी धनी देशको लेभलमा पुग्छौँ, डेभलपमेन्ट भने त्यही हो। नेपालले सिङ्गापुरको तहमा पुग्नु पर्यो, अमेरिकाको तहमा पुग्नु पर्यो, युरोपको तहमा पुग्नु पर्यो, त्यही हो डेभलपमेन्टको डेफिनेसन। त्यहाँ जानलाई चाहिँ जाँदाखेरि बाटो लागेपछि हामी तलतिर पो जान्छौँ कि भनेर विचार, त्यो नकारात्मक सोचको जरुरतै छैन अहिले। किनभने अहिले जति पनि प्रोग्राम उनीहरूले ल्याएर अगाडि बढिरहेछन्, यो असाध्यै डेभलप देशहरूलाई पनि गाह्रो छ। यो 100वटा कार्यक्रम ल्याएर 100 दिनमा हामी यसो गर्छौँ भनेर चुनाव चुनिएको दिनदेखि त्यो सुरु गर्नु भने यो गजबको कुरा हो। मैले कुनै पनि देशमा देखाएको छैन। अब म त अब 70 देश जतिमा काम गरेका मान्छे। त्यसकारण चाहिँ यो अहिले नेपालको ठुलो भाग्य खुलेको छ। अब हामीले विश्वास मात्रै गर्नु पर्यो। नेपालीहरूले ए हामी तल जान्छौँ, ए हामी खतम हुन लाग्यौँ भन्यो भने त्यो कस्तो छ भने त्यो कहिलेकाहीँ त्यो त्यस्तो आशा गर्न थाल्यो भने त्यही हुन्छ। अहिले हामीले अरू हाम्रो विकल्पै छैन, हामी माथि जाने हो, हामी सिङ्गापुर अथवा अमेरिकाको स्ट्यान्डर्डमा पुग्ने हो र हामीले 20-30 वर्षको समय लिएर अगाडि जाने हो। त्यति मात्रै विचार, अरू विचार नेपालीले गर्नै हुँदैन।